तपाईँले त्यो रुँदै भिडियो हाल्नु भएकोमा चाहिँ नि हाम्रो अजय एडवर्ड सरले देख्नु भएछ अनि उहाँलाई आउने इच्छा थियो र उहाँले त उहाँको स्टेटसमा लेखेको पनि थियो, नरुनुहोस् म भोलि आउँछु तपाईँकोमा भनेर। तर आज आउने बेलामा चाहिँ सर बिसन्चो हुनुभयो हिजो रातिदेखि।
आउनु भएन।
हजुर आउनु भएन। अन्त हामीलाई तिमीहरू तुरुन्तै जाइहाल्नु, अन्त मेरो सन्देश पनि दिनु कि एक दुई दिनमा सन्चो भयो भने चाहिँ निक्लिन्छु भन्नुभएको छ कि। अन्त आज हामीलाई गएर तुरुन्तै गएर अलिकति सहयोग पनि पठाउनु भएको छ। अनि हेर्दै गर्नु, सहयोग पठाउनु भएको चाहिँ अलिक लुगाफाटाहरू केही पनि छैन होला, अलिअलि लुगाफाटाहरू चाहिँ तुरुन्तै किनिहाल्नु भनेर उहाँले सन्देश पठाउनु भएको छ। अन्त बिचमा चाहिँ निक्लिन्छु भन्नुभएको छ। अनि तपाईँहरूकोमा चाहिँ यहाँ के अरे मान्छेहरू चाहिँ को को चाहिँ आयो अहिलेसम्म? पञ्चायतकोहरू?
पञ्चायतकोहरू आउनुभएको थियो।
हजुर।
अन्त त्यो अस्ति त अब त्यो पऱ्यो है, हामी यहाँ पुगेर।
पञ्चायतबाट आउनुभयो, त्यसबाट ब्लकबाट पनि भन्नुहुँदै थियो होइन। त्यहाँदेखि चाहिँ पञ्चायतबाट चाहिँ अब त्यो सहयोग सामान मात्रै तपाईँको अलिअलि त्यो सामानहरू दिनुभएको छ।
होइन पुऱ्याउन।
त्यति सामान चाहिँ त्यसलाई हो भन्छ, सोर्छ, कसले भन्छ सिलाउने त्योहरू त्यस्तोहरू पठाइदिनु भएको छ।
युजली पञ्चायतले जे पठाउँछ त्यो मात्रै पठाइन्छ, सबैलाई त्यति दिन्छ।
हजुर, त्यति मात्रै, अरू चाहिँ केही उयो भएको छैन।
अरू त कोही आएकै छैन। तपाईँ चाहिँ आमा हुनुहुन्छ है, छोरी चाहिँ?
हजुर, अरू चाहिँ हजुर छोरी उहाँ हुनुहुन्छ।
ए होइन, बिसन्चो छ हस्पिटलमा भन्छ नि।
हजुर, यो आजै आइसक्नु हजुर।
ए आयो? ए ल त हामी त्यहाँ के हेरिदिनु सक्छ कि भनेर।
होइन, अस्ति आयौँ हामी, त्यहाँदेखि चाहिँ अस्ति आइहालेको थिइनँ, त्यहाँदेखि फेरि गएर आज फेरि आएको।
अस्ति मात्रै त।
अन्त उसलाई चाहिँ त्यो डक्टरले भन्नुभएको छ टेस्टहरू अलिक गर्नुपर्छ भन्नुभएको छ होइन इडेनबाट।
हजुर।
अन्त उहाँको चाहिँ प्रब्लम भयो, पहिला त्यो प्रब्लम थिएन। अन्त त्यहाँदेखि पछि जब उसलाई मारपिट गरिसकेपछि पछाडि पछि चाहिँ फेब्रुअरीमा ऊ माथि म भएकोमा पुगेको थियो। म चाहिँ उसको भाउजू हो।
ए अच्छा अच्छा, तपाईँ चाहिँ दार्जीलिङ बस्नुहुन्छ?
हो, म दार्जीलिङ प्रकृति ग्राम 18 नम्बर वार्डमा बस्छु।
अच्छा अच्छा अच्छा।
अन्त त्यहाँदेखि ऊ म भएकोमा पुगेको थियो, त्यति बेला त ऊ अब त्यस्तो भएन प्रब्लम। फेब्रुअरी सकेर मार्चदेखि उता चाहिँ उसलाई एकदमै ज्यादा ब्लिडिङ भएको भएकै भयो। अन्त त्यहाँदेखि पछि उसले मलाई त्यस्तो स्पष्ट पनि भनेको थिएन, ज्वाइँले मलाई यो प्रकारले कुटेको छ भाउजू पनि भनेको थिएन होइन। त्यो पछि मैले ऊ बिमार भएर साह्रो हुँदा यो खुट्टाहरू पुरा सोइलिङ भयो। त्यहाँदेखि तिमीलाई त त्यसै त्यस्तो हुँदैन, के भयो भन भन्दाखेरि चाहिँ त्यहाँदेखि उसले मलाई फोटोहरू देखायो, मलाई ज्वाइँले यसरी पिटेको थियो, मलाई भुँडीमा पुरा लात्ताले हिर्काएको थियो भाउजू भन्यो। त्यसको अन्दाजमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ पिटेकोले गर्दा हुनसक्छ, अब जे भए पनि लेडिज हो, लेडिजलाई त प्रब्लम हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले तिमी झटाझटी डक्टर देखाइहालौँ भनेर चाहिँ डक्टरकोमा लाँदाखेरि त्यहाँदेखि डक्टरहरूले स्क्यानिङहरू गर्नु लगायो। अब बिचराहरूकोमा अब त्यही हो, कमान बस्तीमा कमान पनि बन्द भइरहेको छ, हातमा पैसा रुपियाँ हुँदैन, त्यही भएर हामीले सरकारी हस्पिटलबाट नै कन्टिन्यू गऱ्यौँ। गर्दाखेरि चाहिँ उसलाई स्क्यानिङहरू गर्नु लगायो, दबाईहरू दियो होइन। त्यहाँदेखि स्क्यानिङको रिपोर्ट हेरेर चाहिँ फेरि त्यहाँदेखि उसलाई फेरि युरिन टेस्टहरू के के अरू टेस्टहरू गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ डक्टरले। त्यो भन्दै थियो, त्यो भन्दा भन्दै फेरि उसलाई स्टार्टिङ भयो, ब्लिडिङै स्टार्टिङ भयो पुरा होइन, फेरि ब्लिडिङ भएको भएकै भयो।
ए हजुर।
त्यहाँदेखि चाहिँ त्यो भएर हामीले युरिन टेस्टहरू गर्नु सकेको थिएन।
ए भाउजूलाई भाइलाई त्यो अघि आयो बोलाउनु भनेको थियो कि अन्त बोलाएको थियो।
त्यतिकै गर्दाखेरि 6 तारिक त उसलाई उयो यस्तो भइहाल्यो यहाँनिर घटना। त्यहाँदेखि 6 तारिक 7 तारिकको दिन बिहानै फेरि उसलाई लिएर यहाँ आएँ। अन्त हिजो लिकिन गएर चाहिँ आज फेरि माथिबाट अलिअलि सरसामानहरू उसको लुगाफाटाहरू थियो र चाहिँ अब चाहिँ यहीँ एक दुई दिन चाहिँ अब आन्टी साथी पनि चाहिन्छ भनेर छोडिराखेर चाहिँ हामीले चाहिँ अब अजय
ए ल ल, आएको छैन, माथिबाट त आइसक्नु भयो।
ए भनेपछि घर परिवार दुईजना झगडा हुँदा हुँदै यो घटना
सरकोबाट चाहिँ
हजुर।
भएको है।
हजुर
तर पनि अब गलत गर्यो है, यो गर्नु हुन्थेन।
गलत गर्यो उसलाई, उसको रिस मसँग थियो, घरसँग थिएन। साँचोको घर त्यस्तो गर्नु चाहिँ हुन्थेन।
त्यही त है।
हजुर।
त्यसो तर पनि अब हामी तपाईँहरूसँगै छौँ, हामी मतलब हामी सधैँ नै छौँ, तर अजय एडवर्डज्यूसँगै छ होइन। अजय एडवर्डज्यू चाहिँ अब कस्तो खालको मान्छे हुनुहुन्छ भने त्यो तपाईँहरूले कतिले चाहिँ भेट्नु भएको होला। उहाँको एकदमै हृदय अर्कै छ।
मैले त पुरै भेटेको छु।
अन्त उहाँले खबर पठाउनु भएको छ, उहाँलाई आफै आउने इच्छा थियो तपाईँ रुको देखेर हो।
आज चाहिँ पुरै आश गरेको थियौँ हामीले सर आउनुहुन्छ भनेर।
हजुर एकदमै। अन्त बिसन्चो हुनुभयो, तर बिसन्चो भएर पनि तिमीहरू चाहिँ तुरुन्त पुग, किन मान्छेलाई पर्खेर बसेको हुन्छ मान्छे भनेर नि हामीलाई पठाइहाल्नु भयो। अन्त अलिक सहयोग पनि पठाउनु भएको छ, यहाँ सरले अलिकति सहयोग पठाउनु भएको छ 15,000 रुपियाँ चाहिँ अहिले। अनि मेन चिज चाहिँ हो अहिले तपाईँहरूले लुगाफाटाहरू किनिहाल्नु भन्नु भनेर होइन, अब इम्पोर्टेन्ट चिजहरू के के गर्नु सक्छ गर्नुको लागि। अन्त अरू चिज चाहिँ के भन्नुभएको छ भने के लिगल सपोर्ट चाहियो अरे, के लिगल सपोर्ट चाहियो?
अब तपाईँलाई लिगल सपोर्ट चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब अहिले यहाँनिर त केही छैन होइन। उहाँको त मेन चाहिँ बस्नुको लागि चाहिँ एकदमै प्रब्लम भइराखेको छ घरको चाहिँ। अन्त त्यसको लागि चाहिँ अजय सरकोबाट चाहिँ बहुत ठुलो आशा गरिराखेको छौँ हामीले होइन। अब हामी पनि त्यही हो, सबै प्राइभेटै प्राइभेट छ। अब हाम्रो पनि गभर्मेन्ट जबहरू भएदेखि त हामी पनि अब धेरै नै सहयोग गर्नु सक्ने थियौँ हो। अन्त त्यो भएर चाहिँ अब बस्ने जग्गा चाहिँ एकदमै प्रब्लम भइरहेको छ। अरू कोही आएको छैन, पञ्चायतबाट पनि अब त्यस्तो त केही भन्नुभएको छैन। अब बाइचान्स घरहरू आयो ओऱ्यो भने चाहिँ तपाईँहरूलाई गराइदिन्छौँ भनेको छ। अब त्यसको आशमा बस्दाखेरि त आन्टीको त बस्ने बासै टुट्छ।
जग्गै हुँदैन हैन। अन्त सानो सानो भए पनि अब घर बनाउनुको लागि यसो सहयोग पाउनु सक्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ आशा थियो सरकोबाट चाहिँ।
हजुर, सर सन्चो हुनुभयो भने चाहिँ बिचमा चाहिँ निक्लिनुहुन्छ कि।
हजुर, खासमा म हिजो सर भएकोमै आउनेवाला थिएँ।
आज तिनवटा प्रोग्राम क्यान्सल गर्यो अन्त, तर हामीलाई यहाँ चाहिँ पठाउनु भयो, त्यो प्रोग्राममा हामीलाई पठाउनु भएन।
हजुर
यहाँ चाहिँ इम्पोर्टेन्ट छ, यहाँ चाहिँ जाइहाल्नु अनि मेरो सन्देश लगिदिनु भनेर त्यसले गर्दा तपाईँहरूलाई लुगाफाटा किन्दै गरेको। अन्त अवश्य सर आउनुहुन्छ यहाँ, त्यति बेला हामी यो कुराहरू पनि राख्नेछौँ।
हजुर
अन्त प्लस अहिले चाहिँ अब हामी आएको बेलामा तपाईँहरू हामी सबै जमघट भएको बेलामा म पनि एउटा सानो, म पनि सभासदै हो एउटा एरियाको, म सदर टूको सभासद हो।
हजुर
अनि उहाँले चाहिँ सभासद प्लस म पार्टीको भाइस प्रेसिडेन्ट पनि हो हाम्रो पार्टीको। तर आज हामी एउटा मानवताको नाताले आएको, यसमा पार्टीहरू केही छैन।
हजुर
अन्त हामी यहाँबाट एउटा अपिल पनि गर्छौँ नि सबै जनसाधारणलाई होइन, संस्थाहरूलाई अपिल गर्छौँ, पार्टीहरूलाई, गाउँ समाजहरूलाई अपिल गर्छौँ।
हजुर
हामी सबैजना मिल्यो भने पनि असम्भव भन्ने केही पनि छैन, सबै कुरो सम्भव छ होइन।
हजुर
अब अजय एडवर्डज्यूले इच्छा गर्नुभयो भने सबै कुरो पुरा पनि गर्न सक्नुहुन्छ, उहाँले गर्नु पनि हुन्छ।
अब तपाईँहरूलाई पुरा
अनि बिमारीकोमा हामी केही मद्दत गर्नु पऱ्यो भने तपाईँले हामीलाई भन्नुहोस्, त्यसमा पनि हामी हेल्प गर्छौँ नि।
हजुर।
ल, हामी एउटा अपिल चाहिँ गरौँ न।
त्यो पनि हो। तपाईँहरूलाई चाहिँ एउटा उयो पनि भन्नु पऱ्यो भन्दा चाहिँ अब हेर्नुहोस्, अब यस्तो गरिरहेको छ, म एक्लै छु होइन, ऊ आएर छुट्टी दियो भनेदेखि चाहिँ तपाईँहरू उनीहरूलाई चाहिँ कसैको हालतमा पनि उसलाई चाहिँ पुरा सजाय दिनुपर्छ। उसलाई सक्यो भने चाहिँ जन्मकै चाहिँ राखिदिनुहोस् तपाईँहरूले सक्नुहुन्छ भने।
नरुनु आन्टी,
मेरो त हेर्नुहोस् केही छैन, मैले के गर्नु, म धन्न मेरो तपाईँको घरमा म बसिरहेको
होइन,
नरुनु आन्टी।
छु।
हामी सबै साथमा छ होइन, हामी साथमा हुन्छ र नै यहाँ आएको।
हजुर
अब त्यो लले पछि लगेर के गर्छ कसो गर्छ होइन, तर हामी पनि त्यो लिगलको लागि सरले भन्नुभएको छ, केही हामीले मद्दत गर्नुपर्छ भने हामी अवश्य त्यसमा मद्दत
हजुर,
हजुर, त्यो चाहिँ
गर्छौँ। ल।
सपोर्ट चाहिँ चाहिएकै छ उहाँहरूलाई है।
तपाईँहरूलाई माथि पुरा विश्वास गर्छु। मलाई चाहिँ यो चाहिँ उसले आएपछि मलाई चाहिँ घर्चै गर्छ अत्याचार। यहाँ एक्लै हुँदा त मलाई यस्तो अत्याचार गर्यो, अब झन् उसलाई त्यसो गरिरहेको छौँ हामीले। उसले चाहिँ छुट्टी चाहिँ उसलाई त्यहाँबाट दियो भनेदेखि चाहिँ मलाई चाहिँ राख्दैन नै सर। त्यो चाहिँ तपाईँहरूमा बिन्ती नै छ। त्यसको लागि चाहिँ अब
बाइचान्स आमा छोरीलाई केही गर्यो भने कसले केही गर्नु सक्छ? त्यो भन्नुहोस् है।
त्यो अब अस्ति अब के भन्नु, अस्ति मलाई डराएकै हो, साथै सकेसम्म चाहिँ डराएकै हो।
पुरा धम्की दिएको हो नि त उसले, छोप्दैन भने।
किनभने म चाहिँ धन्न 4 दिन अगाडि मलाई धमास गरेको थियो।